आज यो संक्षिप्त भिडियोमा विभिन्न प्रकारका समस्या जुन चाहिँ अहिलेको समयमा चलिरहेका छन्, आर्थिक, मानसिक, शारीरिक अथवा ग्रहजन्य पीडा अथवा भूतप्रेत आदिको बाधा, घरमा विभिन्न प्रकारका क्लेशहरूबाट जोगिनका लागि जस्ता सुकै समस्याहरू भए पनि तपाईले चाहिँ त्यस्ता खालका समस्याहरूबाट मुक्त हुनका लागि श्री विष्णु सहस्रनामको यथाविधिले विनियोग आदि सहित पाठ गर्नुस्। भगवानको ध्यान हृदयमा राखेर गरेर पाठ गर्नुस्। आजैदेखि सुरु गरिदिनुस्। मधुर स्वरमा हतार नगरिकन आराम आरामले भगवान विष्णुको 1008 का नामहरूको स्तोत्र विष्णु सहस्रनामलाई चाहिँ पाठ गर्ने गर्नुस्। यसो गर्नुभयो भने तपाईका विभिन्न प्रकारका ठुलाभन्दा ठुला समस्याहरू पनि समाधान भएर जान्छन्। आवश्यकता छ तपाईको मनमा, हृदयमा भगवानप्रतिको आस्था कतिको छ। आस्थालाई जगाएर प्रयास गर्नुस्, जगाएर हेर्नुस्, अभ्यास गर्नुस्। एकैपल्ट हुन सकेन भने केही छैन, बारम्बार अभ्यास गरिराख्नुभयो भने अवश्य पनि हुनेछ। र यदि तपाईँ कारणवश यो पाठ गर्नै सक्नुहुन्न, तपाईले चाहिँ संस्कृत पढ्नु भएको छैन, संस्कृतको ज्ञान छैन भने गुरुहरूलाई चाहिँ घरमा बोलाएर पनि गराउन सक्नुहुन्छ। अथवा त्यो पनि स्थिति तपाईँको छैन भने आज भोलिको समयमा युट्युब, मोबाइल आदिमा अथवा टिभीमा लगाएर सुन्न पनि सकिन्छ। सुन्दाखेरि पनि हामीले मधुर स्वरमा बजाएर आफ्ना नित्यक्रियाहरू गर्दै गर्दै, कर्महरू, घरका कामहरू गर्दै गर्दै पनि सुन्न सकिन्छ। त्यसो गर्नाले हाम्रा घरका नेगेटिभ ऊर्जाहरू, विभिन्न प्रकारका समस्याहरूबाट मुक्त भएर हामीले भगवान श्रीमन्नारायणको आशीर्वाद कृपा प्राप्त गर्न सकिन्छ।